या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी ती पराम्बा भगवती दुर्गा देवीका चरणरूपी कमलहरूमा वन्दना गर्दै उहाँकै परम पावन महिमाहरूले समाहित भएको श्रीमद्देवीभागवतमहापुराण अन्तर्गतको आजको प्रसङ्गको सुरुवात हुन्छ। देवी र महिषासुरका बीचमा मन्दोदरीको प्राचीन प्रसङ्गका बारेमा छलफल चलिरहेको थियो। महिषासुरले भन्दछ, ती मन्दोदरीकी इन्दुमती नामकी एउटी बहिनी थिइन्, जो समस्त शुभ लक्षणहरूले सम्पन्न तथा उनी अत्यन्तै रूपवती भएकी थिइन्। जब उनी विवाहको योग्य भइन् तब उनको विवाहको तयारी हुन लाग्यो। उनको स्वयंवर भयो। स्वयंवरको मण्डपमा अनेक अनेक देशका राजाहरू एकत्रित भए। इन्दुमतीले तीमध्ये एक बलशाली, रूपवान, कुलीन, शीलवान तथा समस्त शुभ लक्षणहरूले सम्पन्न राजालाई वरण गरिन्। त्यस समय ती मन्दोदरी दैवयोगले एउटा धूर्त, शठ तथा चातुर्य सम्पन्न राजालाई देखेर आसक्त भइन्। ती कोमलाङ्गीले आफ्ना पितासित भनिन्, हे पिताजी, अब हजुर मेरो पनि विवाह गरिदिनुहोस्। मद्र देशका राजालाई यहाँ देखेर अब मेरो पनि विवाह गर्ने इच्छा भएको छ। पुत्रीले एकान्तमा आफ्नो पितासित जे जति भनेकी थिइन् त्यसलाई सुनेर राजा चन्द्रसेन प्रसन्न मनले उनको विवाह कार्यको व्यवस्थामा संलग्न भए। तत्पश्चात मद्र देशका ती राजालाई आफ्नो घरमा बोलाएर उनले वैवाहिक विधि अनुसार उनलाई आफ्नो कन्या मन्दोदरी सुम्पिदिएर थुप्रै वैवाहिक उपहारहरू पनि प्रदान गरे। मद्र नरेश चारुदेष्ण पनि ती सुन्दरीलाई प्राप्त गरेर ज्यादै प्रसन्न भएर सन्तुष्ट भएर स्त्रीका साथमा आफ्ना घरतर्फ गए। राजाहरूमा श्रेष्ठ त्यो चारुदेष्ण धेरै दिनसम्म ती कामिनीका साथ रमण गर्दै बसे। एक दिन ती कुनै दासीका साथ एकान्तमा रमण गरिरहेका थिए। सैरन्ध्रीले यो कुरा मन्दोदरीलाई बताइदिन् र सैरन्ध्री स्वयं गएर पतिलाई त्यस स्थितिमा देखिन्। तब उनले मुस्कुराएर क्रोधका साथ राजालाई धेरै गाली दिइन्। यसपछि कुनै दिन मन्दोदरीले राजालाई एउटी रूपवती दासीका साथ एकान्तमा क्रीडा विहार गर्दै गरेको देखिन्। यो देखेर त्यस समय उनलाई महान कष्ट भयो। उनी सोच्न लागिन् कि जब मैले यसलाई स्वयंवरमा देखेको थिएँ तब मैले यस शठको विषयमा यस्तो बुझ्न पाएकी थिइनँ। मैले मोहवश यो के गरिदिएँ, यस राजाले त मलाई ठग्यो। अब म के गरौँ, केवल सन्ताप मात्र मिल्यो। यस्तो निर्लज्ज, निर्दयी र धूर्त पतिप्रति प्रेम कसरी हुन सक्दछ? अब मेरो जीवनलाई धिक्कार छ। आजबाट म संसारमा पतिका साथ सहवासबाट प्राप्त हुने सारा सुखको त्याग गर्दैछु। अब मैले सन्तोष गरेँ। मैले त्यो काम गरेँ जसलाई मैले गर्नु हुँदैन थियो, यसैले त्यो मेरा लागि कष्टदायक सिद्ध भयो। अब यदि मैले देह त्याग गरेँ भने त्यो दुस्तर आत्महत्या समान हुनेछ। यदि पिताको घर जाउँ भने त्यहाँ पनि सुख प्राप्त हुने छैन। म आफ्ना सखीहरूको हाँसोको पात्र बनिरहनेछु, यसमा कुनै संशय छैन। अतः वैराग्ययुक्त भएर भोगविलासको सुख परित्याग गरी कालयोगले मलाई यहीँ निवास गर्नुपर्नेछ।
यस्तो विचार गरी त्यो नारी सांसारिक सुखको परित्याग गरी दुःख तथा शोकले सन्तप्त रहँदै आफ्नै पतिको घरमा बसिन्। अतः हे कल्याणी, त्यसै प्रकार तिमीले पनि म राजा पतिको अनादर गरी पुनः कामातुर हुँदामा कुनै मूर्ख तथा कायर पुरुषको आश्रय ग्रहण गर्नेछौ। अतः स्त्रीहरूका लागि परम हितकारी तथा साँचो मेरो यो कुरा मान, यसलाई नमानेर तिमी धेरै कष्ट उठाउनेछौ, यसमा सन्देह छैन। देवी भन्नुहुन्छ, हे मन्दबुद्धि महिषासुर, अब त पाताल लोक भागेर जा अथवा मसित युद्ध गर। म तँलाई तथा सबै असुरहरूलाई मारेर सुखपूर्वक यहाँबाट जानेछु। तैँले मलाई कसरी यस्ता कुराहरू भन्न सकिरहेको छस्? हे दानव, जब जब साधु जनहरूमाथि सङ्कट आउँछ तब तब तिनको रक्षाका लागि मैले देह धारण गर्दछु। हे दैत्य, वास्तवमा म निराकार र अजन्मा हुँ, तथापि देवता र भक्तजनहरूको रक्षाका लागि रूप र जन्म धारण गर्दछु। यो तैँले निश्चित रूपमा बुझ। म सत्य भन्दैछु कि देवताहरूले तेरो वध गर्नका लागि मसित प्रार्थना गरेका थिए। हे महिष, तँलाई मारेर म सर्वथा निश्चिन्त हुनेछु। अतएव त मेरो साथमा युद्ध गर अथवा असुरहरूको वास्तविक निवासभूमि पाताल नाम गरेको लोकमा जा। अब म तँलाई निश्चय नै मार्नेछु। म यो बिल्कुल सत्य भनिरहेकी छु। व्यासजी भन्नुहुन्छ, देवीले यस्तो भन्नुभएपछि महिषासुर धनुष लिएर युद्ध गर्ने इच्छाले सङ्ग्राम भूमिमा डट्यो। त्यो ढुङ्गामा घोटेर तीखा बनाइएका बाणहरूलाई कानसम्म खैँचेर बडो वेगले छोड्न लाग्यो। तब भगवतीले रिसले चुर भएर आफ्नो फलामको मुख भएका बाणहरूले त्यसका बाणहरूलाई काटिदिनुभयो। अब देवी र दानव महिषमा भीषण सङ्ग्राम हुन लाग्यो। त्यो युद्ध आफ्नो विजय चाहने देवता तथा दानवहरूका लागि अत्यन्त भयदायक थियो। त्यसै समय दुर्धर नामक दैत्य बीचमा आएर भगवतीलाई कुपित पार्दै उहाँमाथि अतिशय दारुण र विषालु बाणहरूको वर्षा गर्न लाग्यो। तब भगवतीले क्रोधित भएर त्यसमाथि तीखा बाणहरूद्वारा प्रहार गर्नुभयो, जसबाट दुर्धर प्राणहीन भएर पर्वत शिखर झैँ पृथ्वीमा ढल्यो। दुर्धरलाई मृत देखेर शस्त्रहरूको महान ज्ञाता त्रिनेत्र रणभूमिमा आएर सात बाणले भगवती परमेश्वरीमाथि आघात पर्न लाग्यो। ती बाण देवीको नजिक पुग्न पनि पाएका थिएनन्। उहाँले बिचैमा आफ्ना बाणहरूले ती बाणहरूलाई काटिदिनुभयो। तत्पश्चात जगदम्बाले आफ्नो त्रिशूलद्वारा त्रिनेत्रलाई वध गरिदिनुभयो। तब त्रिनेत्रलाई मारिएको देखेर तुरुन्त अन्धक आइपुग्यो र त्यसले आफ्नो फलाममय गदाद्वारा सिंहको शिरमाथि प्रहार गरिदियो। तर सिंह क्रोधमा भरिएर आफ्ना तीक्ष्ण नङहरूको प्रहारबाट त्यस महान बलशाली दानवको वध गरी त्यसैलाई भोजन बनाउन लाग्यो। तिनलाई रणमा मारिएको देखेर महिषासुर अत्यन्त आश्चर्यचकित भयो। अतएव त्यो झनै वेगका साथ अति तीक्ष्ण र ढुङ्गाको सानोमा घोटेर तीखा पारिएका बाणहरूलाई छोड्न लाग्यो। तर भगवतीले ती बाणहरूलाई आफ्ना नजिक पुग्नुभन्दा पहिले नै आफ्ना बाणहरूले काटेर ती बाणलाई दुई टुक्रा पारिदिनुभयो। यसै समय जगदम्बाले आफ्नो गदाको प्रहारद्वारा महिषासुरको छातीमा आघात पुर्याउनुभयो। देवताहरूलाई दुःख दिने महिषासुर गदाबाट घायल भएर मूर्छित भयो। तर त्यस वेदनालाई सहन गरी त्यो पापी उठेर खडा भयो र पुनः तुरुन्त आएर त्यसले कोपाविष्ट भएर आफ्नो गदाले सिंहको शिरमा प्रहार गरिदियो। तब सिंह पनि नङ्ग्राको आघातबाट त्यस महान असुरलाई चिर्न लाग्यो। तब महिषासुरले मानव रूप त्यागेर सिंहको रूप धारण गर्यो र त्यो आफ्ना नङ्ग्राहरूले भगवतीको मत्त सिंहलाई चिथोड्न लाग्यो। त्यसलाई सिंह रूपमा देखेर भगवती क्रोधित हुनुभएर आफ्नो फलाम मुख तीक्ष्ण क्रूर एवं सर्प समानका बाणहरूले त्यसलाई भेद्न लाग्नुभयो। त्यसपछि सिंहरूप त्यागेर महिषासुरले मद चुहाउँदै गरेको हात्तीको रूप धारण गरी आफ्नो सुँडले एउटा विशाल पहाड उठाएर चण्डिकामाथि फ्याँक्यो।
त्यस पर्वत शिखरलाई आउँदै गरेको देखेर भगवतीले पनि बाणहरूले त्यसलाई टुक्रा टुक्रा पारेर काटिदिनु भयो र उहाँले बडो जोरले अट्टहास गर्न लाग्नुभयो। त्यस समय देवीको सिंह उफ्रेर त्यसको शिरमाथि चढेर बस्यो र आफ्नो तीक्ष्ण नङ्ग्राले त्यसको गजरूपधारी महिषलाई विदीर्ण गर्न लाग्यो। अनि महिषासुरले क्रोधपूर्वक त्यस सिंहलाई मार्ने विचारले हात्तीको रूप त्यागेर अत्यन्त भीषण रूप बलवान आठवटा खुट्टा भएको सरबको रूप धारण गर्यो। त्यो सरबलाई देखेर जगदम्बाले अतिशय क्रोधित भएर त्यसको शिरमाथि खड्गले आघात गर्नुभयो। तब त्यसले पनि भगवतीमाथि प्रहार गर्यो। अनि ती दुवैमा महाभयङ्कर युद्ध हुन लाग्यो। त्यसै समय त्यसले महिषको रूप धारण गरी आफ्ना सिंहहरूले देवीमाथि आघात पुर्यायो। विकराल रूपवाला तथा भयानक त्यो ठूलो असुर आफ्ना पुच्छर घुमाउँदै तथा सिंहहरूले कोमल अङ्गहरू भएकी देवीमाथि प्रहार गर्न लाग्यो। त्यो पापी आफ्नो पुच्छरले पर्वतहरूलाई सिंहमाथि राखेर बडो वेगले घुमाउँदै हाँसेर अति प्रसन्नतापूर्वक भगवतीमाथि फ्याँक्न लाग्यो। बलले उन्मत्त त्यस दानवले भगवतीसित भन्यो, हे देवी पर्ख, रूप र यौवनले सम्पन्न तिमीलाई म आजै मार्नेछु। तिमी मूर्ख छौ जो कि मदमत्त भई मसँग युद्ध गरिरहेकी छौ। तिमी अज्ञानवश आफूलाई व्यर्थै बलवान सम्झेर मूर्ख भइरहेकी छौ। तिमीलाई मारेपछि म ती सबै कपट पण्डित देवताहरूलाई मारेर छोडिदिनेछु जो षठ देवतागण एउटी स्त्रीलाई अगाडि लगाएर मलाई जित्न चाहन्छन्। देवी भन्नुहुन्छ, हो मूर्ख, व्यर्थै अभिमान नगर। रणभूमिमा ठहर ठहर तँलाई मारेर म देवताहरूलाई निर्भय बनाइदिनेछु। अहो अधम, म अहिले मिठो मद्य पिएर देवताहरूका लागि दुःखदायी र मुनिहरूलाई भयभीत पार्ने त पापीलाई रणमा काटिदिनेछु। यस्तो भनेर क्रोधपूर्वक त्यस दैत्यलाई मारिदिने विचारले भगवती मदिराले भरिएको सुनको पात्र लिएर बारम्बार त्यसलाई पान गर्न लाग्नुभयो। अङ्गुरबाट निर्मित त्यसलाई पिएर भगवती बडो वेगले आफ्नो त्रिशूल उठाएर देवताहरूलाई हर्षित पार्दै त्यस दानवलाई झम्टनुभयो। त्यस समय देवता प्रेमपूर्वक उहाँको स्तुति र पुष्पवर्षा गर्न लागे। ती दुन्दुभीहरूको ध्वनिका साथ देवीको जय होस् यस्तो बारम्बार भन्न लागे। सबै ऋषि, सिद्ध, गन्धर्व, पिशाच, नाग, चारण र किन्नरगण आकाशमण्डलमा रहेर त्यस युद्धलाई हेरेर आनन्दित भइरहेका थिए। कपट कार्यमा चलाक त्यो महिषासुर रणभूमिमा पटक पटक विविध प्रकारका मायामय शरीर धारण गर्दै भगवतीमाथि प्रहार गर्न लाग्यो। तब क्रोधले आँखा राता पार्दै चण्डिकाले आफ्नो तीखो त्रिशूलले त्यस पापीको हृदय देशमा बलपूर्वक आघात पुर्याउनुभयो। त्यसबाट आहत भएर महिषासुर भूमिमा ढल्यो र मूर्छित भयो। तर मुहूर्तभरपछि पुनः उठेर आफ्नो खुट्टाले वेगपूर्वक देवी चामुण्डालाई हान्न लाग्यो। यस प्रकार पाइलाको प्रहारबाट देवीलाई चोट पुर्याएर त्यो बारम्बार हाँस्न लाग्यो र देवताहरूलाई भयभीत पार्ने भीषण ध्वनि गर्दै चिच्याउन लाग्यो। त्यसपछि भगवतीले हजार अरा सुन्दर नाभि भएको एउटा उत्कृष्ट चक्र हातमा लिएर आफ्नो समक्ष खडा महिषासुरसित उच्च स्वरमा भन्नुभयो, अरे मदान्ध, तेरो गर्दनलाई काटिदिने यस चक्रतिर हेर। केही बेर अझै पर्खी, अब त यमलोकका लागि प्रस्थान गर्नेछस्। यस्तो भनेर जगदम्बाले युद्धभूमिमा त्यस दारुण चक्रलाई चलाइदिनुभयो। तब चक्रले त्यस दानवको शिर काटियो। त्यस समय त्यसको घाँटीको नलीबाट रक्त बहन लाग्यो, जस्तै गेरु आदिले युक्त रातो पानीको झरना बडो वेगका साथ पर्वतबाट झरिरहेका हुन्छन्। त्यो दानवको शरीरबाट पनि त्यस्तै देखियो। अनि भगवतीको महाबली सिंह मानव भोकले व्याकुल भएर रणभूमिमा भाग्दै गरेका दानवहरूको संहार गर्न लाग्यो। हे नृप, क्रूर महिषासुरको वध भएपछि केही दानव मर्नबाट बचेका थिए। ती डरले सन्त्रस्त भएर पाताल लोकमा गए।
त्यो मारिएपछि भूमण्डलमा जति पनि देवता, मुनिगण, मनुष्य र साधुजन थिए तिनी आतंकबाट रहित भए। तिनीहरूको जीवन सरल ढङ्गले अगाडि बढ्न लाग्यो। भगवती चण्डिका पनि रणभूमि छोडेर एक पवित्र स्थानमा विराजमान हुनुभयो। देवता पनि ती सुख प्रदान गर्नुहुने भगवतीको स्तुति गर्ने इच्छाले शीघ्र त्यही स्थानमा आउँदा भए। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुर एवं हजुरका समग्र परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार।